नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म आजको ताजा समाचार सुरु गर्दैछु। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देवालले हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी छन्। क्रिकेट रङ्गशालाहरूमाथि प्राथमिकता राखेर काम अगाडि बढाएको छु, खेलकुद मन्त्री चौधरीले भने। सिन्धुपाल्चोकको पाँचौँ पोखरी थाङपाल 7 स्थित त्रिवेणीमा सुक्खा पहिरोले इन्द्रावती नदी थुनिएको छ। गृहमन्त्री रमेश लेखकले राजनैतिक अस्थिरताले उत्पन्न निराशालाई आशामा बदलिन नेपाली काङ्ग्रेस र एमालेको समीकरण बनेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षाबन्धनको दिन हिजोको बिहान करिब 2 घण्टा राष्ट्रिय महिला भलिबल टिमसँग व्यतीत गरेका छन्। बझाङमा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। मोदीलाई भेटेपछि आरजूले भनिन्, नेपाल र भारतको बीच ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा लिएको छु। भक्तपुरको गट्ठाघरमा साउन 31 गते ट्रकले स्कुटरलाई ठक्कर दिएको घटनाबारे दुईवटा छानबिन समितिले काम गरिरहेका छन्। समाजवादी मोर्चाको सचिवालय बैठक सदस्यहरूले धर्ना राख्ने क्रममा नसकिएको बुधबार बस्ने गरी सकिएको छ। सोमबार दिउँसो एकान्त कुनामा बसेको बैठकमा छलफल जारी नै रहेकाले राजनीतिक दस्तावेज पूर्णता नपाएको सदस्य सचिव खड्गबहादुर विश्वकर्माले बताए। नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम संसदीय दलका नेता खगराज भट्टराईलाई बनाउन दिएको पार्टीको निर्देशन 2 महिना पुग्न लाग्दा समेत अलपत्र परेको छ। नेकपा माओवादी केन्द्रले गुट र उपगुटका कारण पार्टी कमजोर भएको निष्कर्ष निकालेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई मेडिकल कलेज बीएनसीको पक्षमा भएको फैसला त्रुटिपूर्ण भएकाले बदर हुनुपर्ने भन्दै डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन पेश गरेका छन्।